वास्तवमा म मन्त्री हुँदाखेरि विद्युत यो ऊर्जा, जलस्रोत, सिँचाइ, पूर्वाधार र सहरी विकासको तिनवटा मन्त्रालय सम्हाल्दाखेरि मैले एकजना स्वकीय, यही पछाडि बस्नु भएको छ, एकजना स्वकीयभन्दा अरू कोही पनि राखेन र चाहिँ हामीले एकजनालाई सल्लाहकार भने सल्लाहकारको भूमिकामा राखेका थियौँ। त्यो सल्लाहकारको भूमिका भनेको चाहिँ पेड होइन, पैसा नतिर्ने गरेर हामीले चाहिँ एकजनालाई सल्लाहकारको भूमिकामा राखेर एकजनालाई चाहिँ पेड गर्ने गरेर सरकारले नै तिर्ने गरेर चाहिँ हामीले एकजना स्वकीय राखेका थियौँ मन्त्रीको उसमा। अब मैले अहिले सुनिरहेको छु, मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ।